हाम्रो देश नेपाल चाहिँ विचारको एकदमै धनी देश हो। जहाँ जहाँ पुगेर देश निर्माणको, देशको समृद्धिको कुरा गर्यो, जसले पनि पाँचवटा आइडिया यस्तो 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 गरेपछि देश बनिहाल्छ, कायापलट भइहाल्छ भनेर चाहिँ विचार राखिहाल्छन्, सुझाव दिइहाल्छन्। यसो कुरा सुन्यो, होइन भन्न सक्दिनँ, त्यो मिल्छ क्या, हो त्यो भयो भने त देश बन्छ जस्तो मलाई लाग्छ। अनि म खिन्न हुन्छु, मलाई चाहिँ यस्तो विचार किन आउँदैन, यस्तो यस्तो गरेर देश बनाउने विचार किन मेरो दिमागमा आउँदैन? मेरो त विचारै खालि अप्ठ्यारो अप्ठ्यारो मात्रै आउँछ। मलाई त सातवटा प्रदेशको छुट्टा छुट्टै विशेषता छ, छुट्टा छुट्टै समस्या छ जस्तो लाग्छ। अनि 77वटा जिल्लामा चाहिँ एउटै सुविधा चाहिए होइन, फरक फरक किसिमका सुविधाहरू चाहिएको छ, फरक फरक किसिमका चाहिँ विकासहरू चाहिएको छ जस्तो लाग्छ। त्यसपछि ती विकासका कामहरू, ती समृद्धिका कामहरू गर्नलाई पनि त्यो समस्याको बिन्दुमा पुग्नुपर्छ, त्यसपछि योजना बनाउनुपर्छ, त्यसपछि चाहिँ त्यसमा रिसोर्सेसहरू के के लाग्छ त्यो जुटाउनुपर्छ, त्यसपछि 10 वर्ष 15 वर्ष सानसानो योजना, 5 वर्ष योजना बनाएर चाहिँ विकास र समृद्धिको बाटोमा लाग्नुपर्छ भने यस्तो अप्ठ्यारो अप्ठ्यारो आइडिया मात्रै आउँछ। अझ इन्डिभिजुअल लेभलमा जाने हो भने त करोडौँ मान्छेको चाहिँ लाखौँ प्रब्लमहरू छन्, ती सबै सल्भ गर्नलाई मेरो दिमागमा चाहिँ चुट्कीवाला आइडिया आउँदै आउँदैन। तर जे ठिक छ, मलाई चुट्कीवाला आइडिया नआएर के भयो त, गल्ली गल्लीमा चुट्कीवाला आइडिया छन्, देश कसरी कायापलट हुन्छ भनेर। जहाँ गएर बस्यो पाँचवटा चुट्की आइहाल्छ, यस्तो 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 कायापलट भनेर।